नमस्कार, आज पनि हिट नेपालको चियो चर्चा लिएर विजय आवाज उपस्थित भएको छु। तपाईले पुरा कार्यक्रम हेर्नुभयो भने हामी तपाईलाई सबै कुराहरू बताउनेछौँ। आजको चियो चर्चामा पनि मसँग केही खबर छन् दर्शकवृन्द, तर त्योभन्दा पहिला सुरुवात जस्तै हामी केही कुरा भन्छौँ। हिजो आज कलाकारलाई सिनेमामा साइन गराउन बहुत गाह्रो भएछ। हेर्नुहोस्, एक दुईवटा सिनेमा चल्ने बित्तिकै हिरो 50 लाख माथि पुग्दिने, हिरोइन 18-20 लाख पुग्दिने। निर्माताले कहाँबाट फिल्म बनाउने? अब सिनेमा बनाएर हलसम्म ल्याउँदा नै 4 करोड बजेट लागेपछि निर्माताले उठाउँछन् कहाँबाट? नेपाली बक्स अफिस यही नै हो। अब ओटिटी, त्यसपछि युट्युब, विदेशबाट सबै सिनेमा मालामाल हुन्छन् भन्ने छैन। तर कलाकारहरू जसको सिनेमाले बक्स अफिसमा 40 लाख रुपियाँ ग्रस गर्दैन, उनीहरू 50 लाख माग्ने भएका छन्। जुन नायिका सोलो आउँदाखेरि बक्स अफिसमा 20 लाख रुपियाँ ग्रस हुँदैन, ती नायिका 20 लाख प्लसको पारिश्रमिक माग्ने भएका छन्। अनि निर्माताले फिल्म बनाउन सक्छन्? हिजो आज छोइ नसक्नु छ। होस् पनि किन? केही नायकहरू वर्षमा एक दुईवटा भन्दा बढी फिल्म नगरिदिने, जसले भटाभट साइन गर्छन्, अर्कोले 50 लाख दिएको छ, तैँले यति पैसा दिएर किन गर्नु तेरो फिल्म भन्ने तर्किदिने। अब फिल्म बनाउन आएको निर्मातालाई जसरी पनि फिल्म बनाउनु छ, बनाउने के हो थाहा छैन, तर फिल्म चाहिँ बनाउनु छ। कस्तो फिल्म बनाउने हो, कसलाई लिएर सिनेमा चल्छ, त्यो फिल्म चल्छ कि चल्दैन, त्यो कलाकारको मार्केट भ्यालु के छ थाहा छैन। मात्र एउटै कुरा थाहा छ, पैसा हाल्ने हो, फिल्म बनाउने हो, भनिदिएको हुन्छ मालामाल हुन्छ भनेर मालामाल हुने हो भन्ने हो, लास्टमा पुरपुरोमा हात। यो अवस्था छ। कलाकार महोदयहरू सोच्नुहोला, डिमान्ड छ बजारमा भन्दैमा जति पनि मागेर निर्माता दुःख दिने काम नगर्नुहोला। एकचोटि आफ्नो बजार भ्यालु पढ्नुहोस्, आफ्नो स्टारडम हेर्नुहोस्, आफ्नो क्रेज हेर्नुहोस् र दर्शकलाई कति तान्न सक्छु भनेर हेर्नुहोस्। तपाईँलाई 50 लाख 40 लाख रुपियाँ दिने अनि निर्माताले पहिलो दिनमै 20-30 लाखको टिकट काट्नु पर्यो भने तपाईँलाई 40 लाख दिएको अर्थ के भयो? काम छैन। यस कारणले गर्दा कलाकारहरूलाई आफ्नो पारिश्रमिकमा सचेत रहन र बजार भ्यालु बुझेर मात्र पारिश्रमिक लिन मेरो आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको म सुरुवात गर्छु पहिलो खबरबाट। दर्शकवृन्द, चलचित्र मालती मङ्गले जुन रिलिज हुँदैछ वैशाखको 25 गतेबाट र यसको निर्माण पक्ष यति बेला पूर्वको टुरमा छ। तर रोचक कुरा के छ भने मालती मङ्गले रिलिजभन्दा अगाडि नै यसका निर्माता रामकृष्ण ढकाल, नायिका वर्षा राउत, नायक विजय बरालले केक काटिसके। हेर्नुहोस् त, मालती मङ्गलेको टिमले केक काटेर सेलिब्रेसन गरिसक्यो, एकअर्कालाई केक खुवाइसक्यो। कति ठुलो आत्मविश्वास हो, कति ठुलो विश्वास छ कि हाम्रो सिनेमा त चल्छ, चल्नु पनि पर्छ, किनभने राम्रो सिनेमा छ भने चल्नुपर्छ। तर यो केक काटाइ जुन छ, यो सेलिब्रेसन, यो चाहिँ दमकमा पुग्दाखेरि त्यहाँका विभिन्न सङ्घ संस्थाले उनीहरूलाई welcome गर्दै केक काटिदिएका हुन्। यो सफलताको केक होइन। आशा गर्छु वैशाखको 25 गते फिल्म रिलिज भएपछि कम्तीमा एक हप्तामा हामीले सिनेमा हिट भयो भनेर यस्तै केक, तर योभन्दा ठुलो अझ 5 पाउन्डकै केक काट्न पाइयोस्, हाम्रो शुभकामना छ। सिनेमा वैशाखको 25 गतेबाट रिलिजमा आउँदैछ। वर्षा राउत र विजय बरालको जोडी म्याक्सम गौडेल फिल्मको मुख्य भूमिकामा छन्। रामकृष्ण ढकाल सिनेमाका निर्माता हुन्। प्रकु पाण्डेले यो फिल्मको निर्देशन गरेका हुन्। दर्शकवृन्द, मालती मङ्गले हाम्रो प्रतीक्षामा छ, तपाईँको प्रतीक्षामा पक्कै पनि होला। दर्शकवृन्द, मैले हिजो मात्र कुराकानी गरेको थिएँ। एक दुईवटा सिनेमामा यसो काम गर्यो, बजारमा अलिअलि डिमान्ड बढ्यो, कलाकारको बोसो लाग्छ, मेहनत हराउँछ, निर्मातालाई टेर्न छोड्छन्, मेरो दायित्व के हो भन्ने बिर्सन्छन्। अब दिव्या रायमाझीलाई हेर्नुहोस् त, उनको चलचित्र एक्टर टेक वान, पीताम्बर, रामनाम सत्य रिलिज भएको छ। रामनाम सत्य हलमा रिलिज भएको आज 12-13 दिन भयो, तर दिव्या रायमाझीको अनुहार देख्न पाइएन। टेलर रिलिजमा त उनी आएकी थिइन् क्यारे, त्यसपछि उनको अनुहार कहीँ देख्न पाइएन। दिव्या रायमाझीको भलै बेहुली भन्ने फिल्मको छायाङ्कन भइरहेको छ, तर दिव्या रायमाझीले एक सोका लागि पनि सेड्युल मिलाउन सकिनन्। दर्शकवृन्द, अब दिव्या रायमाझीलाई लाग्यो म त स्टार भइसकेँ, मैले किन हलमा कुद्नु, खै के भन्ने, कि निर्माता पनि नयाँ हुन्, निर्देशक पनि नयाँ हुन्, के चाहिँ गर्छन् र म त चलिसकेँ, बजारमा यत्रो डिमान्ड छ, किन नयाँ निर्देशक निर्माताले भनेको पछि पछि लाएर हिँड्ने, किन टेर्ने उनीहरूलाई, उनलाई यही लागेको हुनुपर्छ। तर दिव्याजी, तपाईँबाट यो अपेक्षा थिएन। व्यवसायिकता भन्ने कुरा पनि हुन्छ, एग्रिमेन्टमा बकाइदा लेखिएको हुन्छ प्रचारमा साथ दिनुपर्ने। फेरि प्रचारमा साथ दिनुपर्ने भन्ने कुरा एग्रिमेन्टमा लेख्नुपर्छ जस्तो मलाई लाग्दैन। यो त कलाकारको दायित्व हो।
एउटा निर्माताले फिल्म बनाएर पारिश्रमिक दिएपछि त्यो फिल्म चल्नुको पछाडि कलाकारको पनि हात हुन्छ र त्यो सिनेमा चल्दा त्यो कलाकारको स्टारडम पनि भयङ्कर बढ्छ भने त त्यो कलाकारले साथ दिनुपर्ने हो। तर यहाँ त खै के हो थाहा छैन, दिव्या रायमाझी कहीँ कतै देखिनन्, उनको अनुहार कहीँ कतै देख्न पाइएन। विराज भट्ट र खुसी कार्की हल कुद्या कुदै छन्, सुशील श्रेष्ठले पनि यसो हलमा आएर झारा टार्दिएका थिए। दर्शकवृन्द, अरूको के कुराकानी गर्ने, तर दिव्या रायमाझी एक सोमा पनि हलमा आइनन्। दर्शकसँग साक्षात्कार गर्ने, दर्शकको भेटघाट गर्ने भन्ने कुरा त पर कुरा, कमसेकम मलाई मेरो नायिकाले साथ दिएकी थिइन्, मेरो सिनेमा जति चले पनि मलाई मेरो कलाकारले साथ दिएका थिए भनेर चित्त बुझाउने बाटो त हुन्छ निर्मातामा, त्यो पनि नछोडिदिने भएन यसरी। दिव्याजी, अब भोलिको फिल्ममा तपाईँ हिँड्नु होला, के चित्त बुझेन थाहा छैन, तर तपाईँले रामनाम सत्यको टिमलाई चाहिँ अन्याय नै गरेको हो। थोरै व्यवसायिकता देखाइदिनुहोस्, मेरो यति मात्रै आग्रह छ। दर्शकवृन्द, चलचित्र परालको आगो जुन सिनेमा शुक्रबारबाट रिलिजमा आउँदैछ, हलहरूले यसलाई राम्रो सोच दिएका छन्। हलहरूलाई परालको आगो चल्छ, परालको आगोप्रति विश्वास छ। 100 भन्दा बढी सोच पाइसकेको छ यसले र अझै पनि बुकिङ खुल्ने क्रम जारी छ। लक्ष्मण सुनारको निर्देशनमा तयार भएको सिनेमा जहाँ तपाईँले सुहाना थापा, प्रकाश सपुत, त्यसपछि तपाईँले हेर्नुभयो भने सौगात मल्ल फिल्ममा छन्, सिर्जना अधिकारी मुख्य भूमिकामा छन्। सिनेमाले युनिभर्सल सर्टिफिकेट पाएको छ, लामो छैन, 2 घन्टा 13-14 मिनटको फिल्म छ र यो सिनेमालाई लिएर यसका निर्देशक लक्ष्मण सुनार आत्मविश्वासी देखिए। उनले सिनेमा के हो र सिनेमाले के भन्छ स्पष्ट रूपमा भनेका छन्, यहाँ सुन्नुहोस्।
यो स्टोरी अलमोस्ट सबै मान्छेहरूलाई थाहा छ। कथासार सिनेमामा एउटा कथा हुन्छ, त्यो कथा अलमोस्ट सबैलाई थाहा छ, पत्रकारदेखि दर्शकहरू सबैलाई थाहा छ, होइन? त्यो स्टोरीमा हामीले यो फेरि सबैको मनमा बसेको एउटा स्टोरी पनि हो, होइन? श्रीमान श्रीमतीको झगडा परालको आगो हाम्रो स्टोरी थियो। त्यो चिजलाई अहिलेको जेनेरेसनले कसरी बुझ्छ त, होइन? अहिलेको जेनेरेसनलाई हामीले कसरी बुझाउन सक्छौँ त एउटा रिलेसनसिपको अर्थ, होइन? त्यसरी नै हामीले प्रेजेन्ट गर्नुपर्छ। यो इमोसनल एउटा ड्रामा हो, यो एउटा फ्यामिली ड्रामा हो, होइन? आजभोलि हामीसँग इमोसन अलिक कम छ, होइन? हामी 15 सेकेन्ड 10 सेकेन्डको रिल्स र टिकटकमा हामी इमोसन खोजिने हाम्रो मान्छेहरूलाई 2 घन्टा हामीले एउटा सम्बन्धको कथालाई, होइन, भन्नुपर्छ भनेर एकदमै इमान्दार भएर गरेको यो मेहनत हो। यो फरक प्रयास केही पनि होइन। सिनेमा इमान्दार भएर बनाइएको एउटा सिनेमा हो, एउटा मिठो पारिवारिक सिनेमा हो। सायद सबैलाई मनपर्छ होला।
कसरी रिस्क लिनुभयो दुईजनालाई जोडी बनाउँछु भन्ने? किनभने उहाँहरू नदेखेको जोडी हो नि त। अरू मेकर्सहरूले लिँदाखेरि चाहिँ चलिरहेको जोडीलाई नै जोडीको रूपमा चलचित्रमा उभ्याइरहनु भएको हुन्छ, होइन? कसरी सोच्नुभयो दुईजना?
अब यो पहिलो कुरा चाहिँ कस्तो हुन्छ, व्यावसायिक दृष्टिकोण पनि हुन्छ। व्यावसायिक दृष्टिकोणले सुहाना थापाको पनि एउटा ब्रान्ड छ, प्रकाश सपुतको पनि एउटा ब्रान्ड छ, होइन? हरेक मेकरले सिनेमा बनाउनुभन्दा अगाडि एउटा त्यो मार्केट भ्यालु पनि हामी हेर्छौँ, होइन? मार्केट भ्यालु पछाडि होइन हाम्रो क्यारेक्टरमा कतिको फिट छ, होइन? प्रकाश सर एउटा गाउँमा हुर्केको मान्छे, यो सिनेमालाई, यो सिनेमाको क्यारेक्टरले मजाले रिलेट गर्नुहुन्छ भन्ने एउटा आत्मविश्वास, होइन? अब सुहाना पनि एउटा जसरी उसले यो लिटरेचरलाई जसरी मैले भने सुहाना तिमीले परालको आगो कसरी बुझेको छौ भन्दाखेरि मलाई 15 मिनटको एउटा डिस्कसनमा हो यो मान्छेले सिनेमा बुझेको छ है, यो कथालाई बुझेको छ। मैले त कथा सुनाउन अलरेडी कथा रेडी थियो, यो कसरी बुझेको छौ भन्ने मात्र भयो कि मैले प्रेजेन्टै गर्नु परेन कि, होइन? अब बाँकी कुरा त हाम्रो आत्मविश्वास नै हो। यो टिमले राम्रो काम गर्न सक्छ है भन्ने एउटा आत्मविश्वासले परालको आगो आज यहाँसम्म छ। निसाले आज इन्टरभ्यू गर्न पाइरहेको छ।
पक्कै पनि लक्ष्मण सुनार आत्मविश्वास उनमा देखिएको छ र यी डिरेक्टरमाथि मलाई विश्वास छ। परालको आगोले बक्स अफिसमा राम्रो कमाइ गर्नेछ। हाम्रो प्रिडिक्सनलाई पुरा गर्छ कि गर्दैन त्यो हेर्न बाँकी छ। प्रकाश सपुत आशावादी छन्, सौगात मल्ल आशावादी छन्, सबै टिम आशावादी छ र सिङ्गो सिनेमा इन्डस्ट्री नै आशावादी छ। परालको आगो टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, नेपालका स्टार नायक हुन् अनमोल केसी र उदाउँदै गरेका अर्का स्टार हुन् समीर भट्ट। अनमोल केसीले आफ्नो चलचित्र होस्टेलदेखि एउटा सूत्र लागू गरेका थिए कि उनले जुन फिल्ममा काम गर्छन् त्यो फिल्ममा नयाँ नायिका हुन्छन्, फिल्म इन्डस्ट्रीको लागि नै नयाँ नायिका। त्यो क्रम यसरी अगाडि बढ्यो, तर पछिल्लो समयमा उनले सुहाना थापाबाट त्यो कुरा ब्रेक गरे र जस्ता गुरुङबाट पनि ब्रेक गरे।
अहिले अनमोल केसी धमाधम पुराना आफूले काम गरिसकेका नायिकाहरूसँग काम गरिरहेका छन्, तर उनको लाइनअपमा हेर्नुभयो भने होस्टेल, जेरी, ड्रिम्स, क्री, त्यसपछि क्याप्टेन, ए मेरो हजुर 3 लगायतका फिल्म तपाईँले हेर्नुभयो भने नयाँ नायिका नै थिए दर्शकवृन्द। तर उनले धमाधम फेरि अहिले नायिकाहरूसँग रिपिट काम गरिरहेका छन्। अब बाटुलो जुनमा पनि फेरि नयाँ नायिका नै छिन् है। यसरी हेर्नुभयो भने अनमोल केसी फेरि आफूले काम गरिसकेका वा बजारमा चलिसकेका नायिकाहरूसँग रिपिट काम गर्न तयार देखिए। पछि पछि उनले यो शैली हटाएका थिए, तर यो शैलीबाट फिटिक्कै पर नहटेका नायक चाहिँ समीर भट्ट हुन्। उनले पहिलो फिल्मबाट जसरी नयाँ नायिकाहरूसँग सहकार्य गरिरहेका थिए, उनको चलचित्र बाह्र गाउँ 2 पनि नयाँ नायिका हुने पक्का भइसकेको छ। नयाँ नायिका को हुँदैछिन् तपाईँलाई म यसको ब्रेकिङ न्युज केही दिनमा दिनेछु। उनको तस्बिर मैले प्राप्त गरिसकेको अवस्था छ। तर समीर भट्टले भने बाह्र गाउँमा नयाँ नायिकासँग काम गरे, त्यसपछि आएर उनले चलचित्र बलिदानमा पनि नयाँ नायिकासँग काम गरे र अब उनी चलचित्र बाह्र गाउँ 2 पनि नयाँ नायिकासँगै काम गर्दैछन्। दर्शकवृन्द, समीर भट्टको यो क्रम चाहिँ कहिले गएर ब्रेक हुन्छ हेर्न बाँकी छ। रिपिटेड नायिका होइन, नयाँ नायिका। रिपिटेड त कुरै भएन, बजारमा चलेकाको त कुरै भएन। केही केही कलाकारहरूलाई विशेष गरी आफ्नो सहकर्मी जो नायक नायिका छन् उनीहरूभन्दा पनि बढी आफूमाथि विश्वास हुने रहेछ। हुन त फिल्म भनेको टिमवर्क हो, तर अनमोल केसी त्यसपछि समीर भट्टले यो कुरामा चाहिँ अलि बढी के जोडबल गरिरहेका छन् भने उनीहरू आफ्नै दममा सिनेमा चलाउन सक्छन्। नायिका जोडीको रूपमा इस्टाब्लिस भयो भने अझै राम्रो हुन्छ र अनमोल केसी, समीर भट्ट जस्ता कलाकारले नयाँ नयाँ नायिका भित्राउँदाखेरि ती नायिकाहरूलाई पनि सिनेमा इन्डस्ट्रीमा अगाडि बढ्नको लागि मद्दत पुग्छ। सायद यही सोचेर हुनुपर्छ उनीहरू रिपिटेड नायिकासँग वा काम गरिसकेको नायिकासँग खासै काम गरिरहेको देखिँदैन। तर अनमोल केसी त्यसबाट अलिकति पर हटेका छन् भने समीर भट्ट अझै हटिसकेका छैनन्। हेरौँ उनको चौथो फिल्ममा यो क्रम जारी रहन्छ या तोडिन्छ, प्रतीक्षा गरौँ। तर बाह्र गाउँ 2 पनि नयाँ नायिका फाइनल भइसकेकी छन्। दर्शकवृन्द, नायक दयाहाङ राईलाई चलचित्र मिज्यूमाथि बहुत ठुलो भरोसा छ र दयाहाङ राई मिज्यूको बारेमा तारिफ गरिरहेका छन्। अनिल बुढा मगरको निर्देशनमा तयार भएको चलचित्र जसलाई जनक घरती मगरले निर्माण गरेका हुन् र दयाहाङ राई चलचित्र मिज्यूलाई लिएर यति आशावादी सुनिए कि यो सिनेमाको कथावस्तु गजब छ, निर्देशकै पक्ष गजब छ र यो कुरा हरेक कोणबाट गजब छ। त्यति मात्र होइन, यो सिनेमा हेर्दाखेरि कमेडी जनराको मिज्यूको कथा प्रेम सम्बन्ध जस्तो देखिए पनि यसले नेपालको राजनीतिलाई पनि छर्लङ्ग पारेको कुरा दयाहाङ राईको छ। दयाहाङ राईले मिज्यूलाई कसरी राजनीतिसँग जोडेका छन् यहाँ सुन्नुहोस्।
अझै यसको सामग्री आइन्जेलसम्ममा कुरा गरेँ भने चाहिँ रमाइलो हुन्छ। तर यो चाहिँ के छ भने एउटा लेयर चाहिँ सम्बन्धको कथाहरू चाहिँ हो, एउटा पारिवारिक सम्बन्धको कथा छ, अर्को चाहिँ यहाँनिर व्यावसायिक साझेदारीको कथा छ, अर्को चाहिँ यसमा केही सांस्कृतिक पक्षको कुराहरू पनि छ कि थुप्रो कुराहरू छ। मूलत यसमा एउटा व्यक्तिको एउटा परिवारको सम्बन्धको कुरा एउटा लेयरबाट देखिन्छ भने अर्को लेयरबाट हेर्दाखेरि पछिल्लो आजसम्म नभएर हिजोसम्म भएका राजनीतिक जुन अवस्था थियो नेपालको, नेपाली राजनीतिक अवस्था, जस्तो कि जहिले पनि देश चाहिँ नै अल्पमतमा परिरहने, त्यहाँनिर त्यो सत्ता साझेदारीको लागि गरिने केही क्रियाकलापहरू पनि त्यहाँनिर देख्न सकिन्छ त्यो सिनेमामा, होइन? अथवा त्यहाँनिर अर्को चिज चाहिँ जुन चाहिँ आधुनिकता अथवा हामीले विकासका पूर्वाधार भनिसकेपछि त्यहाँनिर आउने पहिलो चिज चाहिँ नै के भने गाडी हो। त्यहाँनिर आउँदाखेरि त्यसलाई व्यवस्थापन गर्नुपर्ने चिजमा चाहिँ आउने चुनौतीहरू हो, होइन? त्यो चुनौतीहरू, यो थुप्रै चिजहरू त्यहाँनिर देख्न सकिन्छ।
सोसल पोलिटिकल ड्रामा हो त?
पक्कै हो त।
पक्कै पनि दयाहाङ राईको कुराले स्पष्ट के भइन्छ भने मिज्यूले मितको कथा मात्र होइन, नेपालको राजनीतिलाई पनि मजाले छोएको छ र त्यो छुवाईले मिज्यूलाई अझै बलियो बनाएको छ। आम नेपाली दर्शकले यो सिनेमा हेर्नुपर्छ भन्ने कुरामा दयाहाङ राई दाबी गरिरहेका छन्। अब भोलि फिल्म रिलिज भएपछि आम नेपाली दर्शकले यो सिनेमालाई कति मन पराउँछन् हामी प्रतीक्षा गर्छौँ। तर आजका दिनमा भने दयाहाङ राई मिज्यूप्रति बहुत आशावादी देखिएका छन्। उनको यो आशा पुरा होस्। जेठ 8 गते फिल्म आउँदैछ, हाम्रो शुभकामना छ। दर्शकवृन्द, कहिलेकाहीँ नामको बारेमा अचम्मको किस्सा हुन्छ र आज दुई नायिकाको नामको बारेमा म तपाईँलाई अचम्मको किस्सा सुनाउँदैछु। टेरिया मगर, सबैले तेरिया तेरिया भने वास्तविक नाम त टेरिया रहेछ। टेरिया मगरको नाम कसरी टेरिया रह्यो, यहाँ टेरियाले स्पष्ट पारेकी छन्।
रियलमा त टेरिया हो, टपरी ट, तर अब ठिकै छ, मलाई त्यस्तो तेरिया भन्दा पनि ठिकै छ, टेरिया भन्दा पनि ठिकै छ, तर अब रियल चाहिँ ट हो। अब बाकी तपाईँहरू
ओके, र आजदेखि म टेरिया लेख्छु।
मिनिङ पनि भन्दैनौ न।
टेरियाको मिनिङ चाहिँ भनिदिनु।
मेरो चाहिँ मेरो एकदम इन्ट्रेस्टिङ छ कि मेरो बाजेले नाम राखिदिनु भएको मेरो र दिदीको मगर ल्याङ्ग्वेजमा हो। सो खासमा चाहिँ टेरियाङ हो क्या, टेरियाङ भनेको चाहिँ आज्ञाकारी, ओबिडियन्ट। तर अब मेरो बाजेले चाहिँ अब टेरियाङ भन्दा अब अलिकति लामो अलिकति हुन्छ नि सर्ट राख्नको लागि चाहिँ टेरिया, आज्ञाकारी,
लामो आज्ञाकारी त्यो मान।
ल आजबाट मिडियाको साथीहरू हाम्रो आयोजना चाहिँ टेरिया होइन टेरिया लेख्नु होला, टेरिया है।
टेरिया।
यो चाहिँ क्लियर, मलाई एकदम तपाईँको भन्दा क्लियर भयो।
धन्यवाद।
ल हेर्नुहोस्, यो कनेक्सन उनको पुर्खासँग जोडिन्छ। यस कारणले गर्दा अब हामीले तेरिया होइन टेरिया भनौँ। र यता सुहाना थापाको नाम पनि धेरै रहेछ। उनलाई सुहाना थापा त भनियो, तर उनको नाममा पनि 3-4वटा नाम जोडिएको रहेछ। सुहानाले चलचित्र परालको आगोको जुन प्रेसमिट छ त्यसको प्रेसमिटमा आफ्नो नामको बारेमा पनि बताएकी छन्, तपाईँ यहाँ सुन्नुहोस्।
होइन, मेरो नाम चाहिँ सुहासिनी थियो। अनि मम्मीको नाम थियो झरना। अनि मम्मीले चाहिँ मम्मीसँगै राइम होस् भन्ने सुहाना, फेरि घरमा चाहिँ हजुरबुवाले सुहानी, त्यही भएर चाहिँ अनि फेरि हजुरआमाको अर्कै धेरै धेरै नामहरू।
ल हेर्नुहोस्, टेरिया मगरको नामको आफ्नै खालको विश्लेषण छ, सुहाना थापाको पनि आफ्नै खालको विश्लेषण छ र यो विश्लेषण, यो जुन विशेषता छ यो रोचक छ। तपाईँको पनि आफ्नो नाममा यस्तै किस्सा होलान्, प्रतिक्रिया दिन सक्नुहुनेछ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियोचर्चा यति नै। तपाईँलाई चियोचर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्दै हाम्रो बेल आइकन दबाउनुहोला र हाम्रो फेसबुक पेज हिट नेपाललाई फलो गर्न चाहिँ नबिर्सनुहोला, मेरो आग्रह छ। यही आग्रह सँगसँगै आजको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, बिन्दास रहनुहोस्। नमस्कार।